Chemistry isn't just a subject. It's the language of the universe.
आज चाहिँ हामी ओजोनोलाइसिसको बारेमा कुरा गर्छौँ। सुरुमा ओजोनोलाइसिस रियाक्सन भनेको के हो भनेर कुरा गर्छौँ। ओजोनोलाइसिस रियाक्सन है त। आजको टपिक भनेको हाम्रो ओजोनोलाइसिस रियाक्सन। अब नाममै ओजोनोलाइसिस छ भनेपछि ओजोन ओ एड गर्ने हो कि होइन, भनेको O3 जोड्ने। के जोड्ने त? O3 जोड्ने। अब O3 जोड्ने भन्ने बित्तिकै हामीले केलाई बुझ्यो? अक्सिजनको एडिसन भनेको त कुन रियाक्सन हो त? अक्सिडेसन। अक्सिजनको एडिसन भन्ने बित्तिकै कुन रियाक्सनसँग रिलेटेड कुरा भयो? अक्सिडेसनसँग रिलेटेड कुरा भयो है। अब ओजोनोलाइसिस रियाक्सनको मेन कामको बारेमा बुझ्दाखेरि मेन काम भनेको यसको डबल बोन्डको पोजिसनलाई लोकेट गर्ने काम है। यसको मेन काम भनेको के त? This ozonolysis reaction is use to locate the position of double bond भनेको डबल बोन्डको पोजिसनलाई चाहिँ हामीले लोकेट गर्ने काम कसले गर्छ त? ओजोनोलाइसिस रियाक्सनले। अब कसरी गर्छ, के गर्छ भन्ने कुरा बुझ्न पर्छ। यहाँनिर हेरौँ त ल, मैले एउटा डबल बोन्डवाला कम्पाउन्ड दिएँ, एकदम simple, CH2 double bond CH2। ल, CH2 double bond CH2 भन्ने कम्पाउन्ड दिएँ। यो हाम्रो के हो त? इथिन। यो इथिन भयो। इथिनमा अब हामीले ओजोन जोडौँ। ओजोन भनेको O3 जोडियो हो, ओजोन O3 भयो। र यसको लागि अब ओजोनोलाइसिस गर्दा यहाँनिर सुरुमा चाहिँ कसरी गर्ने भनेर एउटा कन्सेप्ट सिकाउँछु, अनि त्यसपछि डाइरेक्ट टिप्स दिन्छु है त। यहाँनिर हेर, यो कार्बनसँग कतिवटा हाइड्रोजन जोडिएछ? दुईटा हाइड्रोजन हो कि होइन? यो कार्बनसँग दुईटा हाइड्रोजन छ। फेरि यो पछाडिको कार्बनसँग पनि कतिवटा हाइड्रोजन छ त? दुईटा हाइड्रोजन जोडिएको छ। अब यहाँनिर के गर्ने भनेपछि जुन यो O3 छ नि, O3बाट एउटा अक्सिजन टाउकोमा राख्ने, एउटा अक्सिजन टाउकोमा राख्ने, बाँकी भएको दुईटा अक्सिजनलाई पुच्छरमा राखिदिने। यति मात्र गर्ने भनेको के भयो त? एउटा तिनवटा अक्सिजन पनि युज भयो, एउटा अक्सिजनलाई टाउकोमा राखिदियो, अर्को दुईटा अक्सिजनलाई पुच्छरमा राखिदियो। त्यसपछि यसलाई दुई भागमा डिभाइड गर्ने, यसरी डिभाइड गरौँ। हेरौँ त, यो अक्सिजन भन्दा यता एउटा लेफ्ट पार्ट यतापट्टि आयो, अर्को पार्ट भनेको यसरी यतापट्टि डिभाइड गरियो। डिभाइड गरिसकेपछि यसमा के आयो हेर त, लेफ्ट पार्टमा के छ हामीसँग? HCHO, भनेपछि HCHO। Similarly right पार्टमा पनि के छ? HCHO। भनेपछि दुईटा मोलिक्युल के को रहेछ? HCHO को रहेछ। र हामीले यसलाई यहाँनिर यो के बनायो त? ओजोनोइड बनायो। के बनायो रे? ओजोनोइड बनायो। यसरी यसलाई डिभाइड गर्दै गर्दाखेरि हामीले H2O use गर्छौँ। के युज गर्छौँ? H2O use गर्छौँ। यहाँनिर हेर है। भनेपछि अब हामीसँग त यो सबै कम्पाउन्ड बन्यो, बाँकी हामीसँग एउटा अक्सिजन बाँकी छ र H2O, यो दुईटा मिलेर के बन्यो? H2O2 बन्यो। अब यो H2O2 त कस्तो एजेन्ट हो? Oxidizing agent. H2O2 भनेको कस्तो एजेन्ट हो त? Oxidizing agent. अब अक्सिडाइजिङ एजेन्टले त के गर्ने भयो? जुन यो अल्डिहाइड छ नि, यो अल्डिहाइडलाई चाहिँ कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छ, अक्सिजन एड गर्छ। तर हामीले त्यो गर्न दिन भएन, त्यस कारणले गर्दा यसमा हामीले के पनि युज गर्छौँ? जिङ्क पनि युज गर्छौँ है त। भनेको जिङ्क भनेको यो मेटल हो। जिङ्क के हो त? मेटल हो। जिङ्कले के गर्छ? रिड्युसिङ प्रोपर्टी हुन्छ। जिङ्कमा रिड्युसिङ प्रोपर्टी हुन्छ। त्यो रिड्युसिङ प्रोपर्टीले चाहिँ जिङ्कले चाहिँ H2O2 को अक्सिडाइजिङ प्रोपर्टीलाई चाहिँ डिफल्ट गरिदिन्छ। भनेको जिङ्क भनेको के हो त? हाम्रो मेटल हो। जिङ्क भनेको मेटल हो। मेटलमा कस्तो प्रोपर्टी हुन्छ? रिड्युसिङ प्रोपर्टी हुन्छ। रिड्युसिङ प्रोपर्टी हुने भयो। जुन यो रिड्युसिङ प्रोपर्टीले चाहिँ which defaults, जसले के गरिदिन्छ त? डिफल्ट्स H2O2, जुन H2O2 को अक्सिडाइजिङ प्रोपर्टी छ त्यसलाई चाहिँ डिफल्ट गरिदिन्छ। भनेको H2O2 ले जुन हाम्रो बनेको अल्डिहाइड, यो हाम्रो के बनिरहेछ? फर्मल्डिहाइड, अल्डिहाइड बनिरहेछ, त्यसलाई चाहिँ के गरिदिन्छ त? अक्सिडाइज हुन दिँदैन। भनेपछि यहाँनिर हेरौँ के भयो, यहाँ कसरी भयो त? यहाँ जिङ्क छ, H2O2 छ, यहाँनिरबाट के आयो त? एउटा अक्सिजन निस्कियो, ZnO plus अब बाँकी के छ हामीसँग? H2O। यसरी जिङ्क एउटा रिड्युसिङ एजेन्ट हो, यसले के गरिदियो त? H2O2 लाई डिफल्ट गरिदियो, जसले गर्दाखेरि हाम्रो बनेको प्रोडक्ट एल्डिहाइड चाहिँ अक्सिडाइज हुन पाएन। हामीले किन जिङ्क युज गर्दो रहेछौँ भन्ने कुरा बुझियो कि नै? हामीले जिङ्क किन युज गर्छौँ त? हामीले बनेको प्रोडक्टलाई चाहिँ अक्सिडाइज नभओस् भन्ने कारणले गर्दाखेरि जिङ्क युज गर्छौँ है। अब यहाँनिर बुझौँ, यदि अब यो यसरी त यो प्रोसेस लामो प्रोसेस गर्दै जाँदाखेरि इक्जाममा त हामीले कसरी हुन्छ ट्रिक नै लगाएर सल्भ गर्ने हो।
एकदम सिम्पल छ ओजोनोलाइसिस त, एकदम सिम्पल छ। जस्ट के गर्ने? डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने मात्र। हाम्रो काम भनेको डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने है त। ल, यही त्यही अहिलेकै कम्पाउन्ड हेर त, CH2 double bond CH2 छ। अब यसमा के गर्दैछौँ हामीले? ओजोनोलाइसिस गर्दैछौँ। के को प्रेजेन्समा? ZnH2O। ZnH2O को प्रेजेन्समा हामीले ओजोनोलाइसिस गर्दैछौँ है त। अब मैले के भनेको थिएँ? हाम्रो काम भनेको डबल बोन्डलाई तोड्ने, डबल बोन्डलाई तोड्ने अनि त्यसपछि अक्सिजनलाई जोड्ने, अक्सिजनलाई जोड्ने, डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने काम भनेको हाम्रो के को हो त? ओजोनोलाइसिस रियाक्सन। अब यहाँनिर हेर, यहाँ के छ? डबल बोन्ड छ। यसलाई ब्रेक गरौँ यहाँनिरबाट। भनेपछि यता पनि अक्सिजन आएर बस्यो, यो साइडमा पनि के आएर बस्यो त? अक्सिजन आएर बस्यो हो। अब अक्सिजन आएर बस्दै गर्दाखेरि के बन्यो त यहाँ? CH2O अनि यहाँनिर प्लस अर्को पनि कम्पाउन्ड के बन्यो? CH2O। तर अब यसलाई मिलाएर लेख्दाखेरि के भयो? एच दुईटा छ, HCHO plus यता पनि के बन्यो? HCHO। कतिवटा मोलिक्युल बन्यो? दुईटा मोलिक्युल हाम्रो के को बन्यो त? HCHO को बन्यो। प्लस हामीसँग के छँदैछ? H2O छ अनि यहाँनिरबाट एउटा अक्सिजन बाँकी नै छ। भनेपछि हाम्रो के बन्यो त? H2O2। यो बनेको H2O2 बन्नु नभन्नु केही अर्थ छैन, यसको अस्तित्व नै छैन है। किन? हामीले के युज गर्दैछौँ? जिङ्क युज गर्दैछौँ। जिङ्कले यसको अक्सिडाइजिङ प्रपर्टीलाई पुरै डिफल्ट गरिदिन्छ, जसले गर्दाखेरि H2O2 हुनु र नहुनुमा केही पनि अस्तित्व छैन है। भनेको यो HCHO भनेको के हो नि? फर्मल डिहाइड। यो के हो त? फर्मल डिहाइड। याद गरेर राख है। HCHO भनेको के हो हाम्रो? फर्मल डिहाइड हो भनेर याद गरौँ। यसलाई हामीले के पनि भन्छौँ? मिथानल पनि। यो के पनि हो त? मिथानल हो। भनेको ओजोनलाइसिस एकदम सिम्पल रहेछ, हो कि होइन? जस्ट डबल बोन्डलाई ब्रेक गरिदिने, त्यसमा लगेर अक्सिजन जोडिदिने। सिमिलरली अर्को एउटा हेरौँ त इक्जाम्पलमा, अर्को एउटा इक्जाम्पल हेरौँ। CH3 CH double bond CH2 छ। ल, प्लस अब यसलाई पनि ओजोनोलाइसिस गर्दैछौ भनेको O3 zinc H2O। यसरी O3 र जिङ्क H2O लेख्न पनि पाइयो। जस्ट के गरिदिने? डबल बोन्डलाई ब्रेक गरिदिने, यहाँनिर पनि अक्सिजन, यहाँनिर पनि अक्सिजनलाई एड गरिदिने। जस्ट हाम्रो काम भनेको डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने मात्र। अब यतापट्टि एउटा कम्पाउन्ड बन्यो, फेरि यता अर्को कम्पाउन्ड बन्यो। अब यहाँनिर के बन्यो हेर त, CH3 CHO plus अब यतापट्टि के बन्यो हाम्रो? CH2O बन्यो। यहाँ के बन्यो? CH2O। यसलाई हामीले के लेख्न मिल्यो? HCHO। भनेपछि दुइटै हाम्रो कस्तो कम्पाउन्ड बन्यो त? अल्डिहाइड बन्यो। ल, लास्टमा एउटा बाँकी अस्तित्व नै नभएको चिज के छ? H2O2 छ है। ल, यसको नाम के भयो? इथानल। र यसको माथिको त मैले मिथानल लेखिसकेँ, लेखिराख्न परेन हो फेरि। सिमिलरली अझै हेर्दै जाउँ, यसको इक्जाम्पलहरू मात्र हेर्दै जाउँ, त्यहीसँग रिलेटेड कुनै एउटा क्वेसन आउँछ है। CH3 2 C हामीसँग छ डबल बोन्ड, यहाँनिर फेरि CH, ल फेरि आयो CH3। यसलाई हामीले ओजोनोलाइसिस गर्दैछौँ। तिमीलाई ओजोनोलाइसिस मात्र भनेर पनि दिन सक्छ है। यसलाई ओजोनोलाइसिस गर्दा के आउँछ भनेर आयो। अब यहाँनिर हेरौँ त के भयो त हाम्रो एन्सर। यो डबल बोन्डलाई ब्रेक गर्यो, यहाँ पनि अक्सिजन जोड्यो, यता पनि के जोड्यो त? अक्सिजन जोड्यो। अब यहाँनिर हामीसँग CH3 कतिवटा छ? दुईटा छ हो। भनेपछि CH3 यो कार्बनसँग को आएर जोडिएको छ? अक्सिजन आएर जोडिएको छ। साथसाथै हामीसँग के छ फेरि? CH3 प्लसमा हामीसँग यहाँ चाहिँ के छ? CH3 CH। हामीसँग यहाँ अर्को कम्पाउन्ड के छ त? CH3 CH। भनेको हामीले के के बनायौँ त यहाँनिर हेर त, यो हाम्रो किटोन बन्यो, उतापट्टि के बन्यो त? अल्डिहाइड बन्यो। भनेपछि यसको नाम के भयो? CH3 CHO। यहाँनिरबाट के बन्यो? CH3 C double bond O CH3 बन्यो, अनि अर्को के बन्यो? CH3 CHO। र सधैँभरिको लागि हामीलाई याद गरिरहेको के हुन्छ? अस्तित्व नभएको चिज H2O2 पनि आइरहेको हुन्छ है। H2O2 पनि आइरहेको हुन्छ, यसमा केही कन्फ्युज नहुने कोही पनि। यसको नाम के हो हाम्रो भनिदेऊ? एसिटोन भन्न पनि सक्यौँ अथवा प्रोप्यानन भन्न पनि सक्यौँ। यसलाई के पनि भन्न सक्यौँ? प्रोप्यानन भन्न सक्यौँ हो। र यतापट्टि त इथानल भइहाल्यो, यसमा केही कन्फ्युजन छैन होला नि। ल, अहिलेसम्म पढेकोमा केही कन्फ्युजन छैन होला, अगाडि बढ्दा हुन्छ। अर्को क्वेसन छ CH3 whole twice C, यहाँनिर डबल बोन्ड छ, फेरि C CH3 whole twice छ। यसलाई पनि हामीले ओजोनोलाइसिस गर्दैछौँ। ओजोनोलाइसिस गर्दैछौँ भने यहाँनिर के भयो? यो डबल बोन्ड ब्रेक भयो। यहाँ पनि अक्सिजन जोडियो, यसमा पनि अक्सिजन जोडियो। अब अगाडिको कम्पाउन्ड हेर त के बन्यो? CH3 दुईटा छ, CH3 एउटा CH3 C कार्बनसँग अक्सिजन, कार्बनसँग अक्सिजन जोडियो, फेरि CH3 भयो कि होइन? प्लस अब यतापट्टि एउटा कम्पाउन्ड बनिसक्यो, फेरि यता अर्को कम्पाउन्ड के बन्यो त? त्यही CH3, फेरि पनि कम्पाउन्ड के बन्यो? CH3 C कार्बनसँग डबल बोन्ड हो, फेरि अर्को के आयो? CH3। हामीले दुईटा प्रोप्यानन मोलिक्युल छ, हामीसँग दुईटा प्रोप्यानन मोलिक्युल छ, त्यसले गर्दा 2 3 C double bond O CH3 बन्यो कि होइन? दुईटा मोलिक्युल छ, त्यसले गर्दा यो के भयो? 2 एसिटोन, दुईटा एसिटोन छ है, हामीसँग दुईटा एसिटोन भयो। यसमा कोही पनि कन्फ्युज नहुने। ल पछाडि के बनिरहेकै छ याद गरिराख, H2O2 त बनेकै हुन्छ र यसको कुनै अस्तित्व हुन्न। किन हुँदैन? हामीले जिङ्क युज गरिरहेछौँ। के युज गरिरहेछौँ त? जिङ्क युज गरिरहेछौँ, याद गर। अहिलेसम्म पढेकोमा केही कन्फ्युजन छ ईशा?
छैन सर।
बुझिरहेछ नि ओजोनोलाइसिस?
बुझिरहेको छ।
ल बुझेन भने बिचमै त्यो सोद्धा हुन्छ है, ह्यान्ड रेज गरेर सोद्धा हुन्छ। यहाँनिर अर्को छ हामीसँग एउटा क्वेसनै आयो। ल एउटा क्वेसनै लेखौँ, मलाई यसको एन्सर पनि भन्न पर्यो तिमीहरूले। Ozonolysis of 1,3 butadiene, 1,3 butadiene gives भनेर, अनि हामीसँग अप्सनमा छ अन्ली अल्डिहाइड, अल्डिहाइड मात्र दिन्छ। अप्सन बीमा छ अन्ली किटोन, अप्सन सीमा बोथ अल्डिहाइड एन्ड किटोन, र अप्सन डीमा छ नन, कुनै पनि दिँदैन। ल अब यहाँनिर हेर त यसको एन्सर के होला? एनी गेसेस के छ? केही गेस गरेर तिमीहरूले? छैन भने ल म अगाडि बढेँ है त। के होला एन्सर उज्जवल?
सर बोथ हुन्छ।
के हुन्छ रे?
Both.
Both A and B. ल अब हेरौँ है त, बोथ हुन्छ कि हुँदैन त्यो थाहा भइहाल्छ नि। अहिले हेरौँ नि त। ब्युटा डाइई, अनि ब्युट भनेको कतिवटा कार्बन भयो? चारवटा कार्बन हो कि होइन? 2 3
मात्रै हुने रहेछ सर।
ल चारवटा कार्बन भयो, अल्डिहाइड मात्र हुन्छ यहाँनिर हेर है त।
अल्डिहाइड मात्रै बन्ने रहेछ।
चारवटा कार्बन भयो। 1 नम्बर र 3 नम्बरको पोजिसनमा हामीसँग के छ? डबल बोन्ड। भनेपछि 1 नम्बरको कार्बनसँग पनि डबल बोन्ड हालिदिए, यहाँनिर अब 3 नम्बरको कार्बनसँग पनि डबल बोन्ड हालिदिए। यहाँनिर कति आयो? CH2। यहाँ सिङ्गल बोन्ड चाहिँ यहाँ चाहियो हामीलाई CH चाहियो, यसमा पनि CH, यहाँ के चाहियो? CH2। हाम्रो काम भनेको ओजोनोलाइसिस गर्दा, के गर्दा? ओजोनोलाइसिस गर्दा भनेको O3 ZnH2O। Ozonolysis गर्दा के गर्ने? डबल बोन्डलाई ब्रेक गर्ने। यहाँनिर पनि अक्सिजन एड गर्नु पर्यो, यसमा पनि के एड गर्नु पर्यो? अक्सिजन। सिमिलरली यहाँनिरको डबल बोन्डलाई पनि ब्रेक गरेर यहाँ पनि अक्सिजन, यता पनि के एड गर्यौँ त हामीले? अक्सिजन एड गर्यौँ है। अब यहाँनिर हेर त हाम्रो कतिवटा कम्पाउन्ड छ, अगाडि एउटा कम्पाउन्ड, बिचमा दुईटा, पछाडि कति? तिनवटा। ल अब सबै कम्पाउन्डलाई लेखाउँदा के के हुन्छ? अगाडि CH2O आयो, यो भनेको के हो? HCHO आयो हो कि होइन? प्लस अब यहाँनिर हेर त CHO छ, यसमा के छ? CHO। फेरि योसँग सिङ्गल बोन्डले के एट्याच छ? अर्को CHO attach छ। अब प्लस फेरि हाम्रो लास्टको कम्पाउन्ड CH2O भयो, यो भनेको के भयो? HCHO। अब यहाँ हेर त सबै प्रोडक्टमा यहाँ पनि CHO छ, यो पनि अल्डिहाइड भयो, यो पनि अल्डिहाइड, यो पनि के भयो त? अल्डिहाइड। हाम्रो सबै प्रोडक्ट के आयो? अल्डिहाइड। अब पछाडि आउने अस्तित्व नभएको चिज H2O2 त आउने नै भयो, यसको त केही मतलबै गर्न परेन हामीले, किन? जिङ्क युज गर्दैछौँ हो कि होइन? भनेपछि यहाँनिर हाम्रो तिनटै प्रोडक्ट के भयो? अल्डिहाइड भयो। त्यसले गर्दा हाम्रो एन्सर अन्ली अल्डिहाइड। बुझ्यो बुझेन? अब यो अगाडिको यसको नाम के हो? फर्मल्डिहाइड। यसको नाम के हो त? फर्मल्डिहाइड। र अनि यसको नाम CHO, single bond CHO भनेको ग्लाइअक्जल है, याद गरिराख। यसको नाम के त? ग्लाइअक्जल भनेर याद गर। केही छ कन्फ्युजन? कसैलाई केही कन्फ्युजन छ अल्डिहाइड मात्र आएकोमा? भन त, खै बोल्दैन हो त। ल म कन्फ्युजन छैन जस्तो लागिरहेछ होइन? ल हामी अगाडि बढ्यौँ है त, अगाडि बढौँ। हामीले अब यहाँनिर बुझ्न पर्यो।
बेन्जिनको केस बुझ्न पर्यो हामीले। बेन्जिनको केस हेरौँ। बेन्जिनको केसमा मैले यहाँनिर बेन्जिनको दुईटा केस गर्दैछु। एक ठाउँ दुईटालाई ओजोनोलाइसिसै गर्दैछु। एउटामा O3 zinc र H2O use गर्दैछु भने अर्कोमा ओजोनोलाइसिस गर्दा H2O मात्र युज गर्दैछु है। के मात्र युज गर्दैछु त? H2O मात्र युज गर्दैछु। अब के आउँछ भन्ने कुरा, अब यसलाई हामीले जिङ्कलाई ब्रेक गरेर हेरौँ न त। जिङ्कलाई ब्रेक गरेर हेरौँ त, के अरे जिङ्कलाई सरी बेन्जिनलाई ब्रेक गरेर हेरौँ त। ल ल, बेन्जिनको स्ट्रक्चर बनाएँ मैले। यो के भयो त? हाम्रो बेन्जिनको स्ट्रक्चर भयो कि होइन? अब यो बेन्जिनमा यहाँनिर डबल बोन्ड राखिदिएँ, अल्टरनेट पोजिसनमा मैले डबल बोन्ड राखिदिँदैछु। यहाँनिर के आएर बसेको हुन्छ? हाइड्रोजन। यहाँ पनि के आएर बसेको हुन्छ त? हाइड्रोजन आएर बसेछ। यहाँनिर पनि के आएर बसेछ? हाइड्रोजन आएर बसेछ। सिमिलरली अरू यो पोजिसनमा पनि के आएर बस्यो? यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, सबै ठाउँमा हाइड्रोजन आएर बस्यो। र यो जुन एज पोजिसन छ यो मैले मार्क गर्दैछु। जुन यो एज पोजिसनलाई मैले मार्क गर्दैछु, यो एज पोजिसनमा के छ देखिएन है। एज पोजिसनमा हेर त यहाँनिर के छ? हरेक पोजिसनमा कार्बन छ कि होइन? यसरी मैले मार्क गरेको पोजिसनमा के छ त? हरियोले जहाँ जहाँ मार्क गर्दैछु त्यहाँनिर के बसिरहेको छ? कार्बन बसिरहेको छ। यहाँनिर कार्बन छ, हरेक पोइन्टमा के छ त? कार्बन छ। अब हाम्रो काम ओजोनोलाइसिस गर्ने भनेको त के गर्ने हो? डबल बोन्डलाई ब्रेक गर्ने हो कि होइन? ल, यहाँनिरको डबल बोन्डलाई ब्रेक गरिदिउँ त। डबल बोन्डलाई ब्रेक गरेपछि के भयो? यहाँ पनि अक्सिजन एड भयो, यता पनि अक्सिजन एड भयो। सिमिलरली यताको डबल बोन्डलाई ब्रेक गर्दा पनि के भयो? यो साइडमा पनि अक्सिजन, अर्को साइडमा पनि अक्सिजन छ। सिमिलरली यहाँको पनि डबल बोन्डलाई मैले ब्रेक गरिदिँदैछु, यहाँनिर पनि अक्सिजन एड भयो, यहाँनिर पनि अक्सिजन एड भयो। अब यहाँनिर हाम्रो कतिवटा कम्पाउन्ड छ भनेर चेक गर्न पर्यो। यहाँ हेर त, यो जुन ब्रेक गरेछ यति पार्ट र ब्रेक गरेको पार्टहरू भनेको अर्को पार्ट भनेको यति पार्ट छ कि होइन? ल, यो दुइटै पार्टलाई जोडेर एकै ठाउँमा एउटा सर्कलमा राखौँ त यो एउटा कम्पाउन्ड बन्यो, यति ब्रेक भएको एउटा कम्पाउन्ड बन्यो। सिमिलरली यो पार्टमा यहाँदेखि यहाँसम्म अर्को पार्ट छ हो, यो पार्ट एउटा अर्को पार्ट ब्रेक भएको पार्ट है त। यसरी हामीले डबल बोन्डलाई ब्रेक गरेपछि आएको पार्ट। यहाँ पनि के भयो त? यो पार्ट चाहिँ के भयो? ब्रेक भएर आएको पार्ट छ कि होइन? अब हरेक ठाउँमा यहाँ के छ? कार्बन छ, यसमा पनि कार्बन, सबै ठाउँमा कार्बन छ। याद गर है, सबै ठाउँमा के छ त? कार्बन छ। अब यो सर्कलमा हेरौँ, मैले यहाँ टिक लगाएको सर्कलमा हेरौँ त, यहाँनिर के छ? CHO, यहाँ के छ? CHO। अनि फेरि CHO सँग सिङ्गल बोन्डले, यो सिङ्गल बोन्डले अर्को CHO attach भएछ किन? अर्को के एट्याच भएछ? CHO attach भएछ, त्यसले गर्दा CHO। Similarly यो सर्कलमा पनि CHO CHO छ, यसमा पनि के छ? CHO single bond CHO छ। भनेपछि कतिवटा मोलिक्युल छ हामीसँग? तिनवटा मोलिक्युल। भनेको बेन्जिनलाई के गर्दा, ओजोनोलाइसिस गर्दा हामीले के पाउँछौँ? ग्लाइअक्जल पाउँछौँ। ग्लाइअक्जलको कतिवटा मोलिक्युल पाइन्छ? तिनवटा मोलिक्युल पाइन्छ। 3 CHO अनि यहाँ पनि के भयो? CHO है त। ल, अनि त्यसपछि हाम्रो जहिले पनि आइराख्ने प्रडक्ट के आइरहेछ त? H2O2 आइरहेछ। H2O र एउटा अक्सिजन रियाक्ट गर्दा H2O2 आइरहेछ। यो हाम्रो के बन्यो? ग्लाइअक्जल। यो के भयो त हाम्रो? ग्लाइअक्जल। सिमिलरली यसमा पनि के भयो? 3 CHO CHO plus H2O2 त बन्ने नै भयो। तर अब यहाँनिर हेर है, यो माथि भएको H2O2 को केही अस्तित्व छ कि छैन? यहाँनिर जिङ्क युज भएछ भने यसको केही पनि अस्तित्व छैन। तर यहाँनिर हेर त, यो जुन H2O2 छ, H2O2 भनेको कस्तो एजेन्ट हो? अक्सिडाइजिङ एजेन्ट हो कि होइन? H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट भनेपछि यसले त के गर्यो? यहाँनिर हामीसँग रिड्युसिङ एजेन्टै छैन, अफकोर्स यसले के गर्ने भयो? अक्सिडाइज गर्ने भयो। यसले के गर्ने भयो? अक्सिडाइज गर्ने भयो। अक्सिडाइज गरेपछि के भयो त हाम्रो? यहाँ हेर त, जुन यो अल्डिहाइड छ, अल्डिहाइड त केमा चेन्ज हुन्छ? कार्बोजाइलिक एसिडमा। केमा चेन्ज हुन्छ? कार्बोजाइलिक एसिडमा। ल हेर, CHO केमा चेन्ज भयो? COOH। Similarly यहाँनिर सिङ्गल बोन्ड छ, यहाँ तलको CHO पनि केमा चेन्ज भयो? COOH मा। कतिवटा मोलिक्युल छ? तिनवटा मोलिक्युल। COOH COH भनेको यो के भयो हाम्रो? अक्जालिक एसिड। यो के भयो त? अक्जालिक एसिड। अब यहाँनिर बुझौँ, यहाँनिर जस्ट के गरियो त? यदि जिङ्क युज गरिरहेछ भने यसमा के भयो? रिडक्सन भयो त? रिडक्सन भयो हो कि होइन? जिङ्कले के गरिदियो? यसलाई रिडक्सन गरिदियो। तर यसमा जिङ्क युज भएको छैन भनेपछि H2O2ले त के गर्यो? यसमा अक्सिडेसन गर्यो। त्यसले गर्दाखेरि यो जुन माथिको रियाक्सन छ, यो माथिको रियाक्सनलाई हामीले रिडक्टिभ ओजोनोलाइसिस भन्छौँ है। रिडक्टिभ ओजोनोलाइसिस किन? हामीले यहाँ रिडक्सन गरेका छौँ, यहाँनिर रिडक्सन भएको छ सुरुमा, त्यसले गर्दा रिडक्टिभ ओजोनोलाइसिस। र यो जुन हाम्रो सेकेन्डको रियाक्सन छ, यसमा त हामीले के गर्यौँ? अक्सिडेसन गर्यौँ। त्यसले गर्दा यसलाई हामीले के भन्छौँ? Oxidative ozonolysis. Oxidative ozonolysis. केही कन्फ्युजन छ? विकी, ईशा, निरज, के छ? कति बेला जोइन भयो? केही कन्फ्युजन छ?
छैन सर।
सदीक्षा कहिले यो बल्ल आज जोइन गर्यौ क्या यत्रो दिनमा सदीक्षा?
हजुर सर।
कहाँ हराएको थियौ तिमी? अब अर्को कुरा पढाउँ है त। यसमा ओजोनोलाइसिसमा केही समस्या छैन नि, होइन? अब यही इथिनलाई हेरौँ है त। इथिनलाई चाहिँ सल्फर मोनोक्लोराइडसँग रियाक्सन गरौँ त के दिन्छ? Reaction of ethene, reaction of ethene, इथिनको reaction केसँग reaction गर्दैछौँ? With sulphur monochloride. Sulphur monochloride. अब सल्फर मोनोक्लोराइड भनेको S2Cl2। ओहो, मोनो भनेछन् फेरि सलले Cl2 हालिरहेछन्, के गरे हो यस्तो भन्ने भयो होला। तर सुन है, यहाँनिर हामीले क्रिस क्रस मेथड पढे होइन त? एस र सिएल, अनि यहाँनिर दुईटा दुईटा भएपछि त यो त काटिने भयो, एस र सिएल मात्र भयो। त्यसले गर्दा यसलाई हामीले के भन्यौँ? Sulphur monochloride. याद गर है, हामीले दुईटा मोलिक्युल लिँदैछौँ, त्यसले गर्दा मैले टू टू नै लिन्छु है। इथिनको हामीले दुईटा मोलिक्युल लिन्छौँ। यहाँनिर हेर त, यसमा केही कन्फ्युजन छैन नि? मोनोक्लोराइड भन्दा पनि S2Cl2 किन हाल्नुपर्छ भनेर केही कन्फ्युज नहुने। यहाँनिर हाम्रो के नि भइरहेछ? अब इथिन बनाऊ त, CH2 double bond CH2, यो हाम्रो के भयो? इथिन भयो हो कि होइन? एकैछिन है, मेरो एउटा कल आयो। हजुर। ल यहाँनिर हेर त, हामीले इथिन भनेको त के हो? CH2 double bond CH2 हो कि होइन? अब यसमा के गरौँ हामीले? S2Cl2 use गरौँ। यहाँनिर हेर त, हाम्रो सल्फर पनि कतिवटा छ? दुईटा छ, क्लोरिन पनि दुईटा छ, त्यसले गर्दा इथिन पनि दुईटा मोलिक्युल लिदिउँ, हाम्रो के जान्छ र? अब यसमा बुझ्न पर्यो है, यहाँ दुईटा मोलिक्युल इथिन लिँदैछौँ, कसरी रियाक्ट गर्छ भन्ने कुरा। यहाँनिर हेर त, हाम्रो के भइरहेछ? यो जुन CH2 double bond CH2 छ नि, यो दुईटा मोलिक्युल मध्ये एउटा मात्र मोलिक्युल लिँदैछु। अब यहाँनिरबाट एउटा सल्फर के हुन्छ? एस र सिएल छ नि, जुन सिएल एउटा CH2 मा गएर बस्छ, यो सल्फर कहाँ गएर बस्छ? अर्को तलको CH2 मा गएर बस्छ। भनेपछि के भयो यहाँ? CH2Cl, अनि त्यसपछि यहाँनिर के आयो? CH2, अनि यहाँनिर कुन बोन्ड आयो त? सिङ्गल बोन्ड आयो कि होइन? र यो CH2 सँग को जोडिएर बस्यो? सल्फर। सिमिलरली फेरि हामीसँग अर्को मोलिक्युल छ, फेरि कुन मोलिक्युल छ? CH2 double bond CH2। एउटा CH2 मा यो यहाँबाट एउटा क्लोरिनलाई लगेर राखिदिने भनेपछि के बन्यो त यहाँ? CH2Cl double बोन्डबाट यो सिङ्गल बोन्डमा टर्न भयो, यहाँ CH2 छ, यो CH2 लाई पनि हामीले केसँग जोडिदियौँ त? सल्फरसँग जोडिदियौँ है त। अनि बाँकी हामीसँग एउटा सल्फर छ, त्यो सल्फर छुट्टै निस्कियो। यो के हो त? सल्फर पोइजनस हो है। यो निस्किएको सल्फर के हो त? हाम्रो पोइजनस हो, एकदम पोइजनस हो। यो के हो? पोइजनस। यो जुन हाम्रो बनेकै कम्पाउन्ड सबै पोइजनस हो। यो बनेकै कम्पाउन्ड के हो त? पोइजनस। अब यहाँ सल्फरसँग जोडिएको यो कार्बन जहिले पनि अल्फा कार्बन, यो कार्बन जहिले पनि कुन कार्बन त?
Alpha carbon. भने अल्फा कार्बनसँग जोडिएको अर्को कार्बनलाई हामीले के भन्छौँ? Beta carbon. Similarly यो सल्फरसँग जोडिएको यसलाई पनि अल्फा कार्बन भन्न मिल्थ्यो, तर एउटालाई अल्फा भनिसकेपछि यसलाई के भन्यौँ? अल्फा ड्यास र यो के भयो? बिटा ड्यास। अल्फा ड्यास र यो के भयो त? बिटा ड्यास भयो है। अब यहाँनिर हेर त, यो जुन बिटा पोजिसन छ, बिटा पोजिसनमा हामीसँग के छ? दुईटा सिएल छ। दुईटा के छ त? सिएल भनेको क्लोरो छ, हो कि होइन? भनेपछि यहाँनिर के भयो? बिटा कमा बिटा ड्यास, दुईटा क्लोरो छ, त्यसले गर्दा dichloro, beta comma beta dash dichloro. अब यहाँनिर हेर त, यो इथाइल ग्रुप CH2 CH2, यता पनि इथाइल ग्रुप छ, दुईटा इथाइल ग्रुप छ, त्यसले गर्दा हामीले के लेख्यौँ? डाइइथाइल। यहाँ माथिको कम्पाउन्ड सबै सकियो। अब हामीसँग बाँकी के छ त? सल्फर मात्र छ है। यसलाई हामीले के भन्यौँ? सल्फाइड, डाइइथाइल सल्फाइड। याद गर है, नाम के रहेछ? Beta comma beta dash dichloro diethyl sulphide. र यो हाम्रो मस्टार्ड ग्यास पनि हो। यसलाई हामीले के भन्यौँ? Mustard gas. ल याद गर त, मैले क्लोरोफर्म पढाउँदाखेरि भनेको थिएँ, मस्टार्ड ग्यास कहिले युज भएको हो? ईसा, मस्टार्ड ग्यास कहिले युज भएको हो?
सर, क्लोरोफर्म पढिसकेको छ र?
पढे छैन र? फर्स्ट वर्ल्ड वारमा। ल ठिक छ, क्लोरोफर्म पनि पढाउँला, तिमी छुट्यौ होला। ल, मस्टार्ड ग्यास भनेको फर्स्ट वर्ल्ड वारमा युज भएको है। यो हाइड्रोकार्बन सकेपछि क्लोरोफर्म पढाउँला नि त। मस्टार्ड ग्यास भनेको फर्स्ट वर्ल्ड वारमा युज भएको हो र मस्टार्ड ग्यास एकदमै पोइजनस ग्यास हो है। यो कस्तो ग्यास हो त? पोइजनस ग्यास हो। यति विधि पोइजनस ग्यास हो कि यसको भेपरले पनि हाम्रो रेस्पाइरेटरी सिस्टमलाई ड्यामेज गर्न सक्छ। यसको भेपरले पनि के गर्न सक्छ? हाम्रो रेस्पाइरेटरी सिस्टमलाई ड्यामेज गर्न सक्छ है। भनेको its vapour can damage respiratory system, respiratory system. बुझै बुझिएन? हामीले के गर्यौँ त? इथिनलाई यहाँनिर हेर त, यो रियाक्सनलाई फेरि हेर। इथिनलाई हामीले केसँग रियाक्ट गर्यौँ त? सल्फर मोनोक्लोराइडसँग रियाक्ट गर्यौँ र हामीले के पायौँ? Beta comma beta dash dichloro diethyl sulphide पायौँ, जसलाई हामीले भन्छौँ मस्टार्ड ग्यास। र यो युज भएको फर्स्ट वर्ल्ड वारमा। कहिले युज भएको अरे? फर्स्ट वर्ल्ड वारमा। याद गर्नुहोस् है, मस्टार्ड ग्यासलाई हामीले फर्स्ट वर्ल्ड वारमा युज गरेको भनेर याद गर्नु पर्यो। सिमिलरली अर्को गरौँ त, रियाक्सन अफ इथाइन। अघि इथिनको गरियो, अब हामी जान्छौँ इथाइनको रियाक्सनमा। रियाक्सन अफ इथाइन, इथाइनको रियाक्सन विथ आर्सेनिक ट्राइक्लोराइड है त। भनेको AsCl3, AsCl3, AsCl3लाई हामीले के भन्यौँ? Arsenic trichloride. के भन्यौँ त? आर्सेनिक ट्राइक्लोराइड है त। ल, आर्सेनिक ट्राइक्लोराइडसँग रियाक्ट गर्दैछौँ। केलाई रियाक्ट गर्दैछौँ त? इथिनलाई रियाक्ट, इथाइनलाई रियाक्ट गर्दैछौँ है। ल, यहाँनिर हामीले सुरुमा इथाइन बनाऊ त। इथाइन हामीले कसरी बनाउन सकिन्छ? इथाइन भनेको के हो हाम्रो? कार्बन र कार्बन बिच ट्रिपल बोन्ड भयो। कार्बन र कार्बन बिच के भयो त? ट्रिपल बोन्ड भयो। ल, यहाँनिर CH triple bond CH. अघि दुईटा मोलिक्युलले थिए, यसपालि परेन, किन हामीले यहाँनिर एएस मात्र, AsCl3लाई मात्र रियाक्ट गर्दैछौँ। यसमा चाहिँ हामीले क्युप्रस क्लोराइडलाई क्याटालिस्टको रूपमा युज गर्नुपर्छ है। Cu2Cl2 छ नि क्युप्रस क्लोराइड, यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? क्याटालिस्टको रूपमा युज गर्नुपर्छ। क्याटालिस्टको रूपमा युज गरेर यस केही अस्तित्व छैन, यसले अरू केही पनि गर्दैन, जस्ट गर्ने भनेको क्याटालिस्टले रियाक्सन मेकानिजम बढाइदिने काम मात्र छ। अब यहाँनिरबाट AsCl3 छ नि, यहाँनिरबाट एउटा सिएल बाहिर निस्कियो, यो सिएल गयो सिएचसँग, कोसँग गयो त? सिएचसँग गयो। भनेपछि यहाँनिर के आयो? सिएचसिएल। हामीले के पायौँ त? सिएचसिएल पायौँ, हो कि होइन? अब यो सिएचसिएल पाइयो, यहाँनिर ट्रिपल बोन्डबाट केमा चेन्ज भयो? यो डबल बोन्डमा चेन्ज भयो। अब यहाँनिर सिएच बाँकी छ, एउटा सिएल गएपछि यसमा के बाँकी भयो? AsCl2। जुन यो AsCl2 छ त्यो चाहिँ कोसँग एट्याच हुन्छ? अर्को सिएचसँग एट्याच हुन्छ। सिएचसँग एट्याच भएपछि के भयो यहाँ? AsCl2 भनेको CHASCl2 भयो है। अब यहाँनिर पनि बुझौ, आर्सेनिक एट्याच भएको कार्बन यो अल्फा कार्बन, अल्फा कार्बनसँग एट्याच भएको कार्बन बिटा कार्बन। र यहाँनिर याद गर, यसको नाम के होला त? बिटा पोजिसनमा के छ हामीसँग? क्लोरिन छ भनेपछि बिटा क्लोरो, बिटा क्लोरो। अनि मैले पहिल्यैदेखि भनिरहेको कार्बन र कार्बन बिच डबल बोन्ड छ भने भिनाइल भन्नुपर्छ। के भन्नुपर्छ? भिनाइल भन्नुपर्छ। मैले अल्काइल हेलाइडको भिसिनल डाइहेलाइडको रियाक्सनमा पनि भिनाइलको बारेमा भनेको थिएँ, हो कि होइन? ल यस्तरी नै कार्बन र कार्बन बिच डबल बोन्ड छ र अरू कम्पाउन्ड जोडिएछ भने त्यसलाई हामीले भिनाइल भन्यौँ। र अब आउँ, यहाँ माथिको त भयो। अब अल्फा पोजिसनमा कतिवटा क्लोरिन छ? दुईटा क्लोरिन छ। त्यसले गर्दा फेरि के लेख्यौँ? डाइक्लोरो। अब बाँकी आर्सेनिक छ, यसलाई हामीले के लेख्यौँ त? अर्साइन लेख्यौँ है त। बिटा क्लोरोभिनाइल डाइक्लोरो अर्साइन यो यसको नाम भयो र यसलाई हामीले ल्युसाइट ग्यास भनिन्छ। कुन ग्यास भनिन्छ रे? लुइसाइट ग्यास अथवा LEWI लुइसाइट ग्यास भनिन्छ है त। यो लुइसाइट ग्यास चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको, याद गरेर कहाँ युज भएको त? सेकेन्ड वर्ल्ड वारमा युज भएको है। यो कहिले युज भयो? सेकेन्ड वर्ल्ड वारमा युज भयो। र यो सेकेन्ड वर्ल्ड वारमा युज भयो। यो के छ? 4 times more poisonous than, यो चाहिँ झन् मस्टार्ड ग्यास भन्दा नि 4 गुणा बढी पोइजनस छ है। 4 times more poisonous, 4 times more poisonous than के भयो त हाम्रो मस्टार्ड ग्यास। मस्टार्ड ग्यास भन्दा पनि यो के छ? 4 गुणा बढी पोइजनस छ है। 4 गुणा बढी के छ त? पोइजनस छ। याद गरिराख, this is 4 times more poisonous than mustard gas. केही छ समस्या यहाँसम्म? भन त, केही समस्या छ भने सेयर गर। विकी, सदीक्षा, नबुझेको कुरा केही छ? कुनै रिपिट गरिदिन पर्ने छ? किनकि आज हामीले एलिफेटिक सक्यौँ, भोलि हामीले एरोमेटिक सुरु गरिहाल्छौँ।
सर। छैन सर।
सदीक्षा, तिमीलाई?
छैन सर।
छैन नि, होइन? ल, अब आज चाहिँ हामीले एलिफेटिक सबै सक्छौँ है, एलिफेटिक सक्छौँ। अनि भोलि चाहिँ हामीले एरोमेटिक सुरु गर्छौँ। अनि पर्सि चाहिँ यसको क्वाड गर्ने। सम्भवतः भोलि नै सकियो भने त भोलि नै क्वाड गर्ने, नत्र यसको क्वाड चाहिँ हामीले पर्सि गरौँला है त। अनि यसलाई सक्छौँ। छुटेका साथीहरूले चाहिँ रेकर्डेड भिडियो पनि हेर्नु होला। अनि त्यसपछि अर्को भनेको ग्रुपमा नोट त हालिदिइसकेको छु, त्यो नोटलाई पनि हेर्नु होला है। यहाँनिर हेर त, हाम्रो लुइसाइट ग्यासको चाहिँ एन्टिडोट पनि छ। एन्टिडोट अफ लुइसाइट ग्यास के हो थाहा छ? केही गेस गर्न सक्छौ? एन्टिडोट अफ लुइसाइट ग्यास के छ? केही गेस छ विकी? एकदम सजिलो, BAL, बाल।
छैन सर।
बाल भनेको ब्रिटिस एन्टी लुइसाइट। के त? British anti लुइसाइट। यही नै के हो त? लुइसाइट ग्यासको एन्टिडोट हो है। Antidote of lewisite gas is British anti lewisite. याद गरिराख, एकदम सजिलो भयो। केही छ त कन्फ्युजन? अब छैन नि? ल, अब हामी जान्छौँ, ओजोनोलाइसिस सक्यौँ हामीले, अब हामी जान्छौँ अक्सिडेसनमा है त।
केमिकल नेम भन्नु न।
अक्सिडेसन त झनै सजिलो। के भन्यो बाबु? मैले बुझिनँ।
सर, बालको केमिकल नेम के हुन्छ?
ए, यसलाई कमनली चाहिँ हामीले डिमर काप्रोल भनेर सम्झिन्छौँ, डिमर काप्रोल भन्छौँ। बाललाई के भन्छौँ त? बालको साटो हामीलाई डिमर काप्रोल भनेर पनि आउन सक्छ है। डिमर, DIMER MER CAPROL, dimer काप्रोल भनेर भन्छौँ है। यो चाहिँ लुइसाइट ग्यासको एन्टिडोट पनि हो, बुझ्यौ? के हो त? लुइसाइट ग्यासको एन्टिडोट पनि हो। ल, यसकै बारेमा कुरा गर्दा, बालको बारेमा कुरा गर्दाखेरि चाहिँ बालमा चाहिँ दुईटा सल्फहाइड्रिल ग्रुप हुन्छ है। यसमा कुन ग्रुप हुन्छ? दुईटा, टु सल्फहाइड्रिल ग्रुप हुन्छ। दुईटा सल्फहाइड्रिल ग्रुप भनेको एसएच ग्रुप, सल्फहाइड्रिल ग्रुप हुन्छ, जसले चाहिँ के गर्छ त? हेभी मेटल आयनसँग बोन्ड बनाउँछ। यसले के गर्छ? हेभी मेटल आयनसँग के गर्छ त? बोन्ड गराउँछ है। अक्सिडेसनमा गए है त। ओजोनोलाइसिस जतिको सजिलो थियो, अक्सिडेसन अझै सजिलो छ। अक्सिडेसन भन्ने बित्तिकै के हो? एडिसन अफ अक्सिजन। एकदम सजिलो छ, एडिसन अफ अक्सिजन भनेको। अक्सिडेसनमा हामीले बुझ्न पर्ने कुरा भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्डको कम्बुसनको बारेमा मात्र बुझ्न पर्छ, अरू केही बुझ्न पर्दैन है। भनेको अर्ग्यानिक कम्पाउन्डलाई कम्बुसन गर्दा के हुन्छ भनेर बुझौँ। अर्ग्यानिक कम्पाउन्ड छ, यो अर्ग्यानिक कम्पाउन्डलाई हामीले कम्प्लिट कम्बुसन गरौँ है त। यसलाई के गरौँ? कम्प्लिट कम्बुसन गर्यौँ भने, अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बुसन गर्यौँ भने CO2 र H2O पाइन्छ। के पाइन्छ? CO2 र H2O पाइन्छ। यो पोइन्ट चाहिँ याद गरिराख। अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बुसन गरियो भने हामीले पाउने भनेको CO2 र H2O हो। ल, अब यसमा बुझ्न पर्यो कम्प्लिट कम्बुसन कसरी गर्ने, के गर्ने भन्ने कुरा। अब जस्तै अल्केनमा गर्दा कतिवटा पाइन्छ, अल्किनमा गर्दा कतिवटा, नम्बर पनि त याद हुन पर्यो नि त। जस्ट अर्ग्यानिक कम्पाउन्डलाई के गर्ने? अक्सिजन एड गरिदिने। के एड गरिदिने? अक्सिजन एड गरिदिने। अनि हामीले के पायौँ? CO2 र H2O पायौँ। अब यसको कति कति नम्बर पाइन्छ भनेर याद गर्न पर्यो, हामीले बुझ्न पर्यो। ल, अल्केनको केसमा हेरौँ है त। अल्केनको केसमा हेर्दाखेरि, ल, अल्केनको केसमा यहाँनिर हेर ल, अल्केनको केसमा हेरौँ। अल्केनको जेनरल फर्मुला के हो हाम्रो, भनिदेऊ त मलाई। CnH2n plus 2 हो कि होइन? CnH2n plus 2 भनेको हाम्रो अल्केन भयो। यसमा O2 जोड्न पर्यो। के जोड्न पर्यो? O2 जोड्न पर्यो। तर कतिवटा भन्ने कुरा आउँछ, यहाँनिरबाट आउँछ, हामीलाई थाहा नै छ, कम्प्लिट कम्बसनबाट आउँछ, CO2 र H2O आउँछ। तर कति कतिवटा आउँछ, कतिवटा आउँछ भन्ने हामीलाई क्वेसन हुन्छ है त। हाम्रो क्वेसन भनेको कतिवटा युज गर्ने, कतिवटा आउँछ भन्ने कुरा। अब यहाँनिर हेर, यसको लागि सबैको लागि फर्मुला छ, फर्मुला याद गरे पुग्यो। भनेको CnH2n plus 2, oxygen कतिवटा एड गर्ने भन्दा 3n plus 1 by 2। कतिवटा एड गर्ने रे? 3n plus 1 by 2 O2 add गर्यो भने हामीले एनवटा CO2 पाउँछौँ, एनवटा CO2 पाउँछौँ र एन प्लस वानवटा H2O पाउँछौँ। के को केसमा भने मैले? अल्केनको केसमा है। अब एन भनेको के हो त फेरि हाम्रो? Number of carbon. An भनेको के हो? Number of carbon atom. Carbon एटमको नम्बरलाई चाहिँ हामीले के भन्यौँ त? एन भन्यौँ। केही छ समस्या यसमा भनेको अब एउटा इक्जाम्पल हेरौँ नि त। ल, कार्बनको नम्बर दुईटा छ, C2 भनेपछि एच कतिवटा हुनु पर्यो? दुई दुना चार, दुई छ, C2H6 हो कि होइन? C2H6मा हामीले कतिवटा अक्सिजनको मोलिक्युल हाल्न पर्यो भनिदेऊ त मलाई। थ्री इन्टु के गर्न पर्यो? एन भनेको टू प्लस वान, तिन दुना छ प्लस एक सात हो, 7 बाई 2 O2 use गर्न पर्यो। अब यहाँनिरबाट गर्दाखेरि हाम्रो के भयो त? कतिवटा एन भनेको दुईटा छ, दुईटा CO2 आयो, अनि त्यसपछि टू प्लस वान थ्री, तिनवटा चाहिँ के आयो त हाम्रो? H2O। तिनवटा के आयो? H2O आयो। बुझे बुझेन? यही हो, अल्केनलाई चाहिँ हामीले कम्प्लिट गर्दा है त, कम्प्लिट कम्पोजिसन गर्दा थाहा नै छ, जस्तो हामीलाई CO2 र H2 आउँछ भन्ने त थाहा छ, तर कति कतिवटा आउँछ भनेर पत्ता लगाउनु पर्यो। अल्केनको लागि हाम्रो फर्मुला भइहाल्यो यहाँ। अब कुरा गरौँ अल्किनको लागि। अल्किनको लागि फर्मुला भनेको चाहिँ, अल्किन भनेको के हो हाम्रो? CnH2n हो कि होइन? CnH2n plus यसको लागि O2को लागि 3n by 2 O2। कतिवटा त? 3n by 2 O2। ल, अब यसलाई कम्प्लिट कम्बुसन गर्दा, यसलाई कम्प्लिट कम्बुसन गर्दाखेरि फर्मुला भनेको हाम्रो के आउँछ थाहा छ? एनवटा CO2 आउँछ अनि एनवटै H2O आउँछ भनेको। अब हामीलाई क्वेसन आयो, कुन चाहिँ कम्पाउन्डलाई कम्बुसन गर्दाखेरि बराबर नम्बर अफ कार्बन डाइअक्साइड र वाटर मोलिक्युल आउँछ भने कुन कम्पाउन्ड हो भनिदेऊ त। कुन कम्पाउन्डलाई कम्बुसन गर्दाखेरि बराबर CO2 र H2 आउँछ?
अल्किन।
खै त?
अल्किनलाई। बुझियो? अल्किनलाई हेर त, यहाँ बराबर एनवटै CO2, एनवटै के भयो? H2O। Important छ है। ल, म यसलाई अझ मार्क पनि गरेर राखिदिएर है त। यसरी मार्क गरेर यसरी राखिदिएपछि अझ सजिलो हुन्छ। यसलाई टेबल बनाएर राखिदिए, याद गरिराख है। अल्किनको केसलाई चाहिँ मैले टेबलमै राखिदिएँ। सिमिलरली अब हामी जान्छौँ अल्काइनको केसमा। अल्काइनको केसमा हेरौँ। अल्काइन भनेको के भयो हाम्रो? CnH2n - 2 हो कि होइन? अब यसमा चाहिँ कतिवटा अक्सिजन मोलिक्युल हाल्ने भन्ने कुरा। अक्सिजन मोलिक्युलको लागि चाहिँ यसमा 3n - 1/2 वटा O2 हाल्ने। कतिवटा हाल्ने? 3n - 1/2 O2 हाल्ने। र यसलाई यदि हामीले कम्प्लिट कम्बुसन गऱ्यौँ भने थाहा छ हामीलाई CO2 त दिन्छ, कतिवटा दिन्छ? एनवटै दिन्छ है। जतिवटा कार्बन छ त्यतिवटै CO2 दियो, तर H2O molecule चाहिँ n - 1 H2O molecule दियो। अब के छ, मैले यसको क्वेसन गराइदिनु पर्छ कि आफै गर्न सक्छ यति भएपछि?
सर, यो क्वेसन सब गरेको छ भयो।
बुझिनँ।
क्वेसनहरू गरेको छ कि सर, यसको पर्दैन, अरूले पर्छ कि?
पर्दैन सर हामीले।
अब एउटा क्वेसन चाहिँ मैले गराइदिएँ, एउटा एक्सेप्सनल केस छ, त्यो चाहिँ म गराइदिन्छु है त। यहाँनिर छ कम्प्लिट कम्बुसन। ए, अक्सिडेसनको पनि एउटा क्वेसन गराउनै पर्ने छ। अहिले त कम्बुसनको गराएँ, अक्सिडेसनको पनि एउटा क्वेसन छुटेछ, बल्ल सम्झिएँ मैले। कम्प्लिट कम्बुसन अफ, यो त एकदम नर्मल क्वेसन दियो, यसमा त केही समस्या छैन। Complete combustion of ethane gives भनेर दियो, हामीसँग एन्सरमा छ इथाइल अल्कोहल, एसिटल्डिहाइड, सीमा छ कार्बोक्सिलिक एसिड, सिए मात्र लेखिदिए। अप्सन डीमा छ CO2 and H2। सबैले मिलाउँछ, आँखा चिम्लेर टिक लगाइदेऊ, कता लगाइदिने, कहाँ लगाउने भन त? अप्सन डीमा हो कि होइन? कम्प्लिट कम्बुसन अफ इथेन सकियो, CO2 र H2O दिन्छ, सकियो। ल, एउटा चाहिँ अक्सिडेसनको क्वेसन छुट्या रहेछ। ल, अक्सिडेसनसँग रिलेटेड एउटा क्वेसन छुट्या रहेछ, त्यो एउटा गरौँ। अक्सिडेसनसँगको क्वेसनमा हामीले यहाँनिर हेर, हामीलाई के भनेर दियो भनेपछि अक्सिडेसन अफ इथिन इम्पोर्टेन्ट पनि छ है, यो रिपिटेड क्वेसन पनि हो। In presence of silver catalyst gives, यसमा हामीलाई अप्सन दियो इथाइल अल्कोहल, अप्सन बीमा दियो इथाइन, अप्सन सीमा दियो हामीलाई भिनाइल अल्कोहल र अप्सन डीमा दियो इपोक्सी इथेन। अप्सन डीमा के दियो हामीलाई? Epoxy ethane. केही छ सर्बिन गेस, केही छ बाबु? सर्बिन, एनी गेसेस बाबु? कम्प्लिट गरे हो भने होइन? यहाँनिर हेर त, अक्सिडेसन अफ इथिन, इथिनको अक्सिडेसन गर्न छ है। अब यो केटाले गेस गर्न सकेन। अब यहाँनिर हेर, इथिनको अक्सिडेसन भनेको CH2 double bond CH2, यो के भयो हाम्रो इथिन। अक्सिडेसन भनेपछि के जोड्नु पर्यो? O2। अब यसमा हामीले के युज गर्दैछौँ? Silver as a catalyst use गर्दैछौँ है। सिल्भर एज अ के युज गर्दैछौँ? क्याटालिस्ट। अक्सिडेसन भन्ने बित्तिकै केलाई बुझियो हामीले? अक्सिडेसन भनेको के हो त? Addition of oxygen. Combustion भएको भए सिधै CO2 र H2O लगाइदिए कुरै खत्तम। अब यहाँनिर हेर त, अक्सिजनलाई एड गर्न पर्ने। अब यहाँनिर हामीसँग एउटा मात्र मोलिक्युल छ, त्यसले गर्दा एउटा मात्र अक्सिजन दिए भयो। दुईटा मोलिक्युल अफ अक्सिजन पनि चाहियो, दुईटा चाहियो, O 1/2 O2 है त। 1/2 राखेपछि एउटा मात्र अक्सिजन भयो क्या नि, एउटा मात्र अक्सिजन युज गरे भयो। अब यहाँनिर बुझौँ, यहाँनिर के भयो? एडिसन अफ अक्सिजन, हामीले एउटा मात्र अक्सिजन एड गर्दैछौँ भनेपछि CH2 मा पनि अक्सिजन जोड्न पर्यो, CH2मा पनि के जोड्नु पर्यो? अक्सिजन। अर्को यताको CH2मा पनि के जोड्नु पर्यो त? अक्सिजन जोड्नु पर्यो। यो दुईटा बिच डबल बोन्ड चाहिँ यसलाई ब्रेक गरेर केमा लिएर गयौँ? सिङ्गल बोन्डमा लिएर गयौँ। यसको नाम थाहा छ के हो? यसलाई हामीले भन्छौँ इपोक्साइड। यसलाई हामीले के भन्छौँ? इपोक्साइड भन्छौँ अथवा इपोक्सी इथेन भन्छौँ। इपोक्सी के भन्छौँ? इथेन, अथवा यसलाई अक्सिरेन पनि भन्छ है। के पनि भन्छ? अक्सिरेन पनि भन्छ, याद गर। अहिलेलाई हाम्रो answer option D epoxy ethane. यदि इक्जाममा इपोक्सी इथेन नदिएर इपोक्साइड अथवा अक्सिरेन दिएछ भने पनि मिस्टेक नगर्नुहोस् है।